साथीहरू, यति बेला प्रचण्ड गर्मी सुरु भइसकेको छ र अत्यधिक गर्मीका कारण हाम्रो स्वास्थ्यमा विभिन्न किसिमका नकारात्मक असरहरू हुने गर्छ, विभिन्न किसिमका स्वास्थ्य समस्या उत्पन्न हुने गर्छन् र त्यति बेला हामी विभिन्न किसिमका उपायहरू अपनाउने गर्छौँ आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि। जसमध्ये सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको वाटरमेलन जुस हो। गर्मीको मौसमको लागि वाटरमेलन जुसलाई अमृत भन्ने गरिन्छ। गर्मीको मौसममा यदि हामी वाटरमेलन जुसको सेवन गर्यौँ भने यसले हामीलाई अमृत समान स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, आज यस भिडियोमा वाटरमेलन जुसको सेवनले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन गम्भीर बिमारीबाट बचाउँछ, यी सबैको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। र साथै डायबिटिज भएका बिरामीलाई वाटरमेलन जुसको सेवन गर्न मिल्छ कि मिल्दैन, यसको बारेमा पनि कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। साथीहरू, वाटरमेलन जुसमा प्रशस्त मात्रामा पानी, vitamins, minerals, powerful antioxidant, anti cancer गुण रहेका हुन्छन्। यदि वाटरमेलन जुस हामी निरन्तर रूपमा सेवन गर्यौं र खास गरेर विशेष गरेर गर्मीको मौसममा सुरु गर्यौं भने यसले हाम्रो शरीरमा अमृतको जस्तो काम गर्छ। सबभन्दा पहिला त यसले अत्यधिक गर्मीका कारण जुन हाम्रो शरीरबाट पानी र अति आवश्यक तत्व इलेक्ट्रोलाइटको लस हुने गर्छ त्यसको मात्रालाई यसले पूरा गर्ने गर्छ, जसको कारण हाम्रो शरीर पूर्ण रूपमा स्वस्थ भएर काम गर्न सक्रिय रहेको हुन्छ। त्यसकारण गर्मीको मौसममा अनिवार्य वाटरमेलन जुसको सेवन गर्ने गर्नुहोला। यसले तपाईको शरीरलाई कम्प्लिट रूपमा गर्मीको अवधिभरि स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसको दोस्रो महत्त्वपूर्ण फाइदा भनेको यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टका कारण यसले हाम्रो सम्पूर्ण कार्डियोभास्कुलर सिस्टमलाई एकदमै निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसको सेवनले मुटुको फंक्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, बढेको जुन ब्लड प्रेसर छ त्यसलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ, बढेको खराब किसिमको जुन कोलेस्ट्रोल छ त्यसलाई नियन्त्रण अवस्थामा राख्न यसले मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यसलाई निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको कार्डियोभास्कुलर सिस्टमलाई पनि एकदमै निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसको तेस्रो महत्त्वपूर्ण फाइदा साथीहरू, यसको सेवनले तपाईको छालालाई एकदमै निरोगी, एकदमै स्वस्थ र एकदमै ताजा बनाउन मद्दत पुर्याउँछ। त्यसकारण गर्मीको अवधिभरि अनिवार्य रूपमा यसको सेवन गरेर आफ्ना छालालाई निरोगी र स्वस्थ राख्नुहोला। यसको चौथो महत्त्वपूर्ण फाइदा भनेको तपाईको शरीरलाई यसले कम्प्लिट रूपमा डिटक्स गर्न मद्दत पुर्याउँछ। शरीरभित्र रहेका खराब किसिमका टक्सिनलाई शरीरबाट बाहिर निकाल्न यसले मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यसको सेवन गरेर आफ्नो शरीरलाई कम्प्लिट रूपमा डिटक्स गर्नुहोला। यसको पाँचौं महत्त्वपूर्ण फाइदा भनेको यसले किडनीको फंक्सनलाई राम्रो गराउँछ, किडनीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, लिभरको फंक्सनलाई राम्रो गराउन मद्दत पुर्याउँछ, लिभरलाई पनि स्वस्थ राख्न मद्दत पुर्याउँछ, पाचन प्रणालीलाई एकदमै स्वस्थ राख्न हामीले मद्दत पुर्याउँछ। यदि तपाईलाई एसिडिटी हुने समस्या छ अथवा पेटभित्र अल्सर भइरहेको अवस्था छ, त्यस्तो अवस्थामा वाटरमेलन जुसको सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा सम्पूर्ण स्वास्थ्य लाभ दिनुको साथै तपाईको त्यो समस्यालाई समाधान गर्न धेरै हदसम्म तपाईले मद्दत पुर्याउँछ, सहयोग गर्छ। कन्स्टिपेसनको समस्यालाई पनि समाधान गर्न यसले तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा एन्टी क्यान्सर गुण रहेको हुन्छ। यदि यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाइरहेको हुन्छ। तपाईको शरीरमा यदि नपुंसकताको समस्या छ, जसलाई इरेक्टाइल डिसफंक्सन भन्ने गरिन्छ, त्यो समस्यालाई पनि समाधान गर्न यसले तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, वाटरमेलन जुसको सेवनले तपाईको नपुंसकताको समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त हुन्छ। साथीहरू, यसको निरन्तर सेवनले तपाईको आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, आँखाको भिजनलाई यसले क्लियर गर्न मद्दत पुर्याउँछ। यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेका कारण यसले हाम्रो शरीरका सम्पूर्ण कोषलाई स्वस्थ राख्न, तन्दुरुस्त राख्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। रोग प्रतिरोधक क्षमता बढाउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यसको निरन्तर रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। अब आउँछ यहाँ प्रश्न, डायबिटिज भएको बिरामीलाई यसको सेवन गर्न मिल्छ कि मिल्दैन? डायबिटिज भएको बिरामीको लागि यसको सेवन गर्न एकदमै मिल्छ, तर यसमा ध्यान पुर्याउनु पर्ने अवस्था कहाँनिर छ भने डायबिटिज भएका बिरामी यसको सेवन गर्दा एकदमै थोरै मात्रामा यसको सेवन गर्ने गर्नुहोला। अत्यधिक मात्रामा अथवा धेरै मात्रामा यसको सेवन गर्नुभयो भने यसले तपाईको सुगरको लेभल बढाउन सक्छ। साथीहरू, आशा गरेको छु भिडियो पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ।
त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।